लाला एलकेजी पुग्नुभयो, अब तपाईँको नि एडमिसन हुन्छ। कङ्ग्रेचुलेसन्स।
अनि स्कुलमा गएर के भन्ने?
आमा ना नर्सरी टोकियो।
रश्मि म्यामले भन्नुभएको तिमी त कति गुड बेबी हो अरे नि त। अनि तिमीले त क्लासमा फ्रेन्ड्सहरूलाई पनि सबैलाई माया गर्छ अरे हो? ए।
कस्तो नराम्रो ड्याड बनाएको मलाई ठाउँको ठाउँ।
साहस त लिडर हो रे, लिडर क्लासको। कहाँ कहाँ?
थाइल्यान्ड।
मलाई सोधेको।
स्वादिखा।
स्वादिखा। किम्ची, कोरिया गर्नुभएको। क्यामेरा अन नगरेको, किन भ्लग नगरेको? You want to come in my vlog? I also come in your vlog, show me in your vlog भनेर एक दुई कुरा चाहिँ एकदम रुडली कसरी बोल्नु भएछ भने, तिमीहरूको जस्तै किम्ची त मलाई नै बनाउन आउँछ, म घरमै बनाएर पनि खान्थेँ, तर तिमीहरूलाई सपोर्ट गरौँ भनेर हो भन्नुभयो। हुन्छ, हाम्रोमा भइरहेकै हुन्छ। अब सायद म्यानेजमेन्टको कमी कमजोरी हो कि के हो, त्यो सबै मेरै टाउकोमा आउँछ। अब यता रेस्टुरेन्टमा ध्यान दिनु खोज्छु, किम्ची छुट्छ, किम्चीको रिप्लाई छुट्छ। अनि अब त बोजू नाति पनि एलकेजीमा जाने भयो।
बधाई छ।
सो आज चाहिँ मेरो छोरा एलकेजी गएको छ। एलकेजी। मेरो छोरा, तिमी कुन क्लास पुग्यौ अब? हाँ? हाँ? ल, यहाँ बस, यहाँ बस, यहाँ, यहाँ, यहाँ बस, यहाँ बस, दुईजना यहाँ, यहाँ, यहाँ। यो तपाईँ एलकेजी पुग्नु भएको खुसियालीमा बाबाले केक ल्याइदिनु भएको छ ल। ओके, दुईजना बाँडेर खानु है। पक्नु, पक्नु, बाबाले देखाउनुहुन्छ ल।
यो ओपन गर्न आउँछ नि मलाई।
लु बहिनी पनि ओपन गर्नु दादु। लाला एलकेजी पुग्नुभयो, अब तपाईँको नि एडमिसन हुन्छ।
बाबा।
त्यतापट्टि होइन, यतापट्टि छोरी। खोइ त आएको तपाईँ। के के रहेछ? आम्बो, के के रहेछ? ढुङ्गो हुन्छ छोरी। लु, दिदीलाई म प्लेटमा राखिदिनु भन्छु ल। प्लेटमा राखिदिनु भन्छु नि त।
यो प्लास्टिक यस्तो गर्नु भन्नु।
ल, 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 मजाले खानु ल सुबु। हट। लु, साहस छोरा खोइ ल, congratulations.
Hello
Everyone, welcome back to my channel, new day new vlog. I think day 106 होला डेली भ्लगको। सो आज चाहिँ हामी जाँदैछौँ। हेलो रसा। रसा र म चाहिँ आज चाहिँ हेलमेट लगाएको छ है। सो हिजोको भिडियोमा चाहिँ अजयले हेलमेट किन लाएन भन्ने कुरा थियो। हाम्रो हेलमेटै हराइरहेछ गाइज है। अनि स्कुल चाहिँ नजिकै थियो, तर यस तपाईँहरूले भन्नुभएको ठिक हो, नजिकै डिस्टेन्समा पनि हेलमेट चाहिँ लाउनुपर्छ होइन। We're so sorry for that. अनि आज चाहिँ हामी जाँदैछौँ जेभियर स्कुल। किन भन्दाखेरि साहसहरूको अस्ति फाइनल एक्जाम भयो नि त, फाइनल असेसमेन्ट भन्छ होइन, त्यसको चाहिँ आज रिजल्ट छ। अनि रिजल्ट लिनु जाँदैछौँ। रसाको भान्जा पनि जेभियरमै पढ्छ पिजीमा, सो ऊ पनि रिजल्ट लिनु जाँदैछ। साहस नर्सरीमा, म पनि रिजल्ट लिन जाँदैछु होइन। अब चाहिँ एलकेजीमा जान्छ उनीहरू। अनि एकजनाले चाहिँ जेभियरको पढाइ र फी स्ट्रक्चर पनि भनिदिनुहोस् न भनेर भन्नुभएको थियो। त्यो बारेमा नि म बसेर एकचोटि कुरा गर्नेछु होइन। मलाई कतिको चित्त बुझेको छ, कतिको चित्त बुझेको छैन, कस्तो छ उनीहरूको पढाइ, करिकुलम कस्तो छ, फी स्ट्रक्चरहरू कस्तो छ, एडमिसन कस्तो छ, म सबै कुरा भन्नेछु तपाईँहरूलाई होइन। सो I think आजको भ्लग के हुन्छ मलाई थाहा छैन साथीहरू, के पनि प्लान छैन। हिजो चाहिँ म उता बिहेबाट फर्केर रुङमाङ किचनमा यस्तो बिजी भयो, यस्तो बिजी भयो, म थाकेँ होइन। थाकेर छिट्टै सुतेँ, मजाले रिभाइभ पनि हुन पाएको छैन बडी होइन। तर पनि आज अब के गर्नु, काम त गर्नै पर्यो, के हुन्छ हेरौँ। अहिलेलाई चाहिँ रिजल्ट लिनु जाउँ ल। के तिम्रो रिजल्ट लिएर आएँ त मैले।
के हो यो?
रिजल्ट। तिमी त अनि क्लासको लिडर हो अरे त। हो? आमा छोरी, बोलो बोलो गर्यौ छोरी? हो, अब छोरी पनि स्कुल जाने है? हो? यदि पनि स्कुल, लालासँग स्कुल जाने हो? अनि स्कुलमा गएर के भन्ने?
आमा ना टू।
वान टू भन्ने? अनि म्यामलाई के भन्ने? म्याम भनिदेऊ। म्याम, म्याम भन न।
हेर्छु नि म कुन ओलाएको छ।
तिम्रो यति ओलाएको छ। राम्रो छ तिम्रो रिजल्ट। अब एलकेजीमा जाने साहस।
नर्सरी टोकियो।
रश्मि म्यामले भन्नुभएको तिमी त कति गुड बेबी हो अरे नि त।
हो।
हो।
मम्मी, म त यो इन्ट्याक्टहरू हालेको।
इन्ट्याक्ट हेरेको?
अनि रश्मि म्यामले भन्नुभएको अस्ति, रश्मि म्यामको सिगान, रश्मि म्यामको रगत आउँदा साहसले माया गर्नुभएको अरे हो। अनि तिमीले त क्लासमा फ्रेन्ड्सहरूलाई पनि सबैलाई माया गर्छ अरे हो। अनि मेरो बेबी त कति गुड छ भन्नुहुन्छ रश्मि म्यामले हो। अब रश्मि म्याम भएकोमा त नजाने, अब अर्कै म्याम भएकोमा जानुपर्छ। अब त एलकेजीमा जाने हो?
हो।
हो, जाने हो कि रश्मि म्यामसँगै बस्ने?
एलकेजीमा जाने।
एलकेजीमा जाने। अर्कोको हेर न त्यहाँ। यहाँ आऊ, बहिनीलाई लिएर आऊ छोरा, जाऊ। बिस्तारै बिस्तारै, अँ बिस्तारै। चुपु, त्यहाँ बस्नु हुँदैन भनेर उठाएर लिएर आऊ। ए ए नि हो, जो अगुवा त्यही बाटो हगुवा भने जस्तो भयो त छोरा। ऊ हेर न, बहिनी के गर्दैछ, साहस लिएर आऊ, लिएर आऊ।
भोक लाग्यो मम्मी। मम्मी, भोक लाग्यो।
बोर लाग्यो। बहिनी त्यहाँ भुइँमा नबस भनेर लिएर आऊ बहिनीलाई। यहाँ मम्मीसँग बस्नुपर्छ बहिनी, आऊ भनेर ल्याऊ। भुइँमा नबस सुबु भन। उठाऊ उठाऊ बहिनीलाई उठाऊ। दुईटा हातले, दुईटा हातले उठा बहिनी भन। ओह ओह ओह, उठ उठ सुबु उठ। सुबु आऊ भन। अनि उत्रै उत्रैहरू। सुबु, अब म्याम भएकोमा जाने हो, म्याम हो? नान्टु गर्ने हो, म्यामकोमा गएर नान टू थ्री फोर फाइभ गर्ने हो छोरी? स्कुल जाने हो अनि चिप्लेटी खेल्ने हो उही गरेर? चाचा उही खेल्ने हो? अँ, लाला पनि। साहस यहाँ आउनुहोस् त। दिदी पनि? आमा पनि? सुबु, साहस यहाँ आउनुहोस् न। साहस, साहस, अनि स्कुलमा बहिनी रुयो भने के गर्ने? मम्मी पनि हुँदैन, बाबा पनि हुनुहुन्न त्यहाँ, अनि दिदी पनि हुँदैन, अनि साहसले बहिनी रुयो भने के गर्ने?
एबीको टुङ्गो त।
एरीको आता। अनि त्यो पानी किन खेलेको छ? ह्यान्ड वास गरेर आऊ भित्र। के हो, ठ्याक्क आइपुग्नु बित्तिकै अनि सरको त अनि थुक्पा हाजिर हुँदो रहेछ त सर।
अघि मैले कल गरेको थिएँ नि त अगाडि नै। प्रि इन्फर्म भयो भने चाहिँ यस्तो सजिलो हुन्छ।
अनि खै बुढी छोराको रिजल्ट लिनु गएको सोध्दैनौ पनि, कस्तो भयो?
मैले त अनि ऊ साहसलाई केक ल्याइदिएको बिर्स्यौ।
रिजल्ट आज आएको, पास भयो कि भएन थाहा छ कि थाहा छैन?
पास भइसक्यो नि अभियसली। कस्तो नराम्रो ड्याड बनाएको मलाई ठाउँको ठाउँ। फिर्ता लिएर टेक it back गरायो।
Take it back, take it, take it. होइन भनेको कस्तो रिभ्यू आयो म्यामहरूबाट भनेर त सोध न अनि।
कस्तो रिभ्यू आयो म्याम?
के भन्नुभयो थाहा छ म्यामले? साहस त लिडर हो ले, लिडर क्लासको। अनि होइन होइन, इमोसनली पनि एकदमै मच्योर छ।
उपद्रव गर्नुमा कि?
अनि त्यसपछि अस्ति म्याम यस्तो खै के भएर खुट्टा ठोकेर अलिकति खुनाएको अरे होइन, म्यामको रगत आयो, म्यामको रगत आयो, हल्ला नगर तिमीहरू, हल्ला नगर, म्यामको रगत आयो, म्यामलाई आया भएको छ, म्यामलाई माया गर्नुपर्छ भनेर भनेर होइन। अनि म्यामले भन्नुहुँदै थियो, म्याम तपाईँहरूले अझै, I know अब तपाईँहरू वर्किङ पेरेन्ट्सहरू हुनुहुन्छ, अझै टाइम दिनुहोस्, साहसमा यति धेरै पोटेन्सियल छ होइन। ऊ अहिले यहाँ छ होइन, अरू बच्चाहरू यहाँ छ, ऊ यहाँ छ, तपाईँहरूले उसलाई अझै गाइडेन्स दिनु भने ऊ यहाँ पुग्छ म्याम। कस्तो फेरि अहिलेको म्याम चाहिँ अस्ति 2-3 महिना अगाडि मात्रै सेक्सन चेन्ज गर्यो नि त, म त हेर्नु न साहससँग धेरै बस्नु पनि पाइनँ, अब एलकेजी गइहाल्नुहुन्छ, मलाई त कस्तो नराम्रो लागिरहेछ भन्नुहुँदै थियो क्या। सो साहसको, मैले अघि भनेको थिएँ तपाईँहरूलाई, म चाहिँ साहसको रिजल्ट लिनु जाँदैछु भनेर। अनि तपाईँहरूले चाहिँ जेभियर कस्तो छ अनि मलाई चाहिँ
भातभन्दा मिठो छ, भात जतिकै छ यो।
मलाई चाहिँ जेभियर मोन्टेसरी राम्रो लाग्छ होइन। अब पढ्यो साहस त्यहाँनिर, 2 वर्ष, 2.5 वर्ष भयो त्यहाँ पढेको। अनि एडमिसनहरू यताउताको चाहिँ अलिकति महँगै छ भनौँ न। अनि मन्थली फिस चाहिँ उसको ट्युसन अनि ट्रान्सपोर्टेसन अनि खाजा खाना सबै गरेर 18,500 आउँछ महिनाको। अब सुबु जान्छ, सुबुको चाहिँ I think 14,000 something आउँछ होला पिजीमा, साहसको अलिक बढी आउँछ। अनि एडमिसन फीहरू 28,000 समथिङ के के छ, तर यसपालिदेखि छैन जस्तो लाग्यो। अनि सिक्योरिटी डिपोजिट राख्नुपर्छ, अनि एनुअल फी तिर्नुपर्छ।
त्यस अलिअलि हुन्छ। अब ठ्याक्कै सास र सुबुको एडमिसन गर्ने बेलामा चाहिँ मलाई एकदम डिस्काउन्ट गरिदिएर 78,000 चाहिँ अब मैले बुझाउनु पर्नेछ होइन। सो क्लियरली भनिदिएको, यदि तपाईँहरूले पनि जेभियरमा हाल्नु मन छ भने चाहिँ यस्तो यस्तो खालको फी स्ट्रक्चर छ, अथवा तपाईँहरू स्कुलमै गएर पनि बुझ्नु सक्नुहुन्छ, मोन्टेसरीमै गएर होइन। अनि आइबी पिवाइपी करिकुलमको हो, राम्रो छ पढाइहरू, सासको पनि एकदम राम्रो ग्रोथ भएको छ। सो जेभियरमा हाल्ने भनेर यदि सोध्नुहुन्छ भने म चाहिँ हाल्दा हुन्छ भनेर भन्छु। मेरो रेकमेन्डेसनमा कति बच्चाहरू लिएर आउनु भएको छ पेरेन्ट्सहरूले होइन, राम्रो छ, म त हाल्दा हुन्छ भन्छु। मेरो छोराको ग्रोथ हेरिकन म चाहिँ एकदमै ह्याप्पी छु होइन। सो आजको दिनले के बोकेको छ त थाहा थिएन होइन, त्यही पनि यसो हाम्रो धराने थुक्पाको झलक देखाइदिउँ न होइन। तपाईँहरूलाई पनि खानु मन छ भने चाहिँ रुङमाङ किचन आउनु होला। र साथीहरू, फेरि हामी चाहिँ रुङमाङ किचन आइपुग्यौँ। के भयो र अस्मी?
आज हाम्रो किम्ची थाइल्यान्ड गयो। कहाँ भन्यो? कहाँ रे भाउजू?
कहाँ कहाँ?
थाइल्यान्ड।
मलाई सोधेको।
स्वादिखा।
स्वादिखा। आमा के भयो भनिदिनुहोस्।
बेतुली किम्ची थाइल्यान्ड।
आमामामा।
त्यो पनि युट्युबरले।
युट्युबर सो हाम्रोमा चाहिँ अघि दिउँसोदेखि थाइल्यान्डको युट्युबर आएर बसिराख्नु भएको थियो होइन, अनि लाइभ स्ट्रिमहरू गरिरहनु भएको थियो यताउता होइन त भाइ?
हजुर हजुर।
कतिजना हुनुहुन्थ्यो युट्युबर?
सात पाँचजना थियो अगाडि, सातजना जति आयो।
आमालाई दिएँ।
बिहानदेखि बसेको है? बिहानदेखि बसेको होइन?
आमा।
त्यो मेरो किम्चीको पैसा यहाँ दे तँलाई। टोइज, मेरो किम्चीको पैसा त टोइज पो किन्ने अरे। पख पख, वेट वेट वेट, एकछिन वेट। सो हाम्रो चाहिँ यहाँनिर कसरी थाहा पाउनु भयो भन्नुहुन्छ होला। अस्मीले भोलिको डिस्प्याचको लागि यहाँ सबै रेडी गरेको थियो होइन, म चाहिँ झोला लिनु गएको थिएँ। अनि देखेर के भन्नुभयो र अस्मी, भनिदेऊ फेरि।
यसो म सेम उनीहरूको गर्छु ल।
ल।
म यहाँ बसिरहेको थिएँ हो।
अँ।
किम्ची, कोरिया गर्नुभयो।
कस्तो रे, कस्तो रे? फेरि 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 फेरि।
किम्ची, कोरिया।
उनीहरूलाई कसले भन्यो किम्ची भनेर चाहिँ आफै आएर हेरेको?
अनि कोरिया अरे, अनि मैले यस भने होइन, अनि त्यसपछि how much in rupees गरेँ, 500 भने, ओके ओके। अनि एकछिन नि लागेन कि लगेर यसो गरेँ, how much, 1000 गरेर भाग्यो।
हातैमा लिएर गयो?
ल। झोला नै माग्नु भएन कि, त्यही भएर कहाँ भिडियो गर्नु भ्याउनु।
आयो, आयो।
ऊको छेउमा ल।
ल ल, अहिले भर्खर झोला सामान किनेको छेउमा।
सामानको छेउ।
ल, यो झोला किन्नेको छेउमा टोय सप थियो कि, त्यो देखेर पो त यहाँ टोइज किन्ने भनेर तात्तिनु हुँदैछ।
गाइस, हाम्रो किम्ची थाइल्यान्ड पुगिसक्यो। तपाईँहरू नेपाल हुँदा नि मगाउनु हुँदैन?
आम्मा।
छिटो मगाइहाल्नु।
फेरि भन्दै अस्मी कसो भने रे?
किम्ची, एकछिन, एकछिन। ओ, किम्ची, Korea, how much rupees?
दामी भएछ है, दामी भएछ।
सेम हो, यस्तै हो।
त्यो नि अहिले सिसी क्यामेरामा हेर्न ल्याउनु अझ यसलाई।
ल हुन्छ आमा।
अँ, ठ्याक्कै ऊ भइरहेछ।
Thôi mà mua thử cái này cứ nghe có mới có 500 ru mà.
Cầm. Đưa thêm cái nữa. Hai cái. Không.
Qua thôi sao?
Give him my bill.
Okay. 850. Okay, okay.
Sao không bỏ ba lô qua đó này đã nặng rồi. Nặng con nặng gì? Chú thở xem thiệt chứ phải nó chơi đâu. Không phải nặng được. Chú đi chơi chứ. Trời ơi, cái này ông chú lên nơi.
एकैछिनमा भयो कि अनि के हो, के हो?
एकछिनमा यस्तो
मैले चाहिँ यहाँ आएँ होइन, अनि यस्तो भन्नुहुन्छ मलाई, किन क्यामेरा अन नगरेको, किन भ्लग नगरेको, म यहाँ कन्टेन्टको कमीले कहाँ कहाँ भौतारिरहेछु आज होइन।
घरमै कन्टेन्ट आइरहेछ हो।
यहीँ कन्टेन्ट भएको रहेछ। अब आमाहरूलाई उहाँहरूलाई त आउँदैन नि त दिमागमा फ्याट्टै खिच्नु। अब हामीलाई पो जे भए पनि खिचिराख्नु, अझैले भन्छ खिची चाहिँ राख्नु, पछि चलाउने नचलाउने आफ्नो उमा हो, खिची चाहिँ राख्नु भन्नुहुन्छ नि। यही उमा चाहिँ एउटा हिजो के भयो अस्मी, हाम्रो इन्सिडेन्ट भनिदेऊ, बेलुका गाली खायो अरे।
ए आमा नि, म त के पो
अस्मीले है, मैले त अहिलेसम्म आमा बाउले नि यसरी गाली गरेको थिएन भाउजू भन्छ है बिचरा।
15 मिनट एउटा कस्टमर बोल्नु हुनु त हाम्रो पनि गल्ती थियो होला त्यसमा, मान्छौँ।
होइन, होइन। यस्तो हुन्छ क्या, मान्छेबाट गल्ती हुन्छ, तर त्यो त्यस्तो साह्रो पनि तपाईँहरूले डोमिनेट गरेको हो नि त। त्यति किम्चीकै लागि होइन, व्यापार हो, थाहा छ, तर त्यस्तो साह्रो मन दुख्ने गरी पनि भन्नु हुँदैन। तपाईँहरूको त्यो शब्दले तिमी कति दिन स्याड भयो भन त आज।
बिहान पनि लेखिरहेको थियो।
हिजो फोन रुँदै गरिरहेको थियो होइन तिमीलाई बिचरा?
झन्डैले झन्डैले रुको थियो, रुइरहेको थियो होइन?
होइन होला, होइन, मन त दुखेको थियो नि।
चित्त त दुखेको हो।
बिहान पनि के पो लेखेको थियो, मलाई त रिस उठ्यो भने पनि म रुइहाल्छु, म यो दुनियाँसँग कसरी लडेर खानु भन्ने स्टोरी हालिरहेछ बिहान पनि बिचरा।
बिचरा त्यो राखेकै उसलाई मन दुखेको।
अनि मैले चाहिँ यस्तो सो म भन्छु तपाईँहरूलाई के भयो भनेर। सो हिजो बेलुका चाहिँ कल आयो होइन, अनि कल आयो, दुईचोटि कल आयो इन्स्टाग्राममा। अनि हामी नर्मल चाहिँ कलमा कुरा गर्दैनौँ होइन, किनभने काम गर्दै यताउता गरिरहेको हुन्छ। अनि
बिजी पनि छ नि त अहिले, नयाँ मेनु आफै किचनभित्र छ।
एकदमै बिजी। बहिनीको पनि एक्जाम आज बल्ल सक्यो नि त अस्मी, आज बल्ल सक्यो। अनि उसको चाहिँ फेरि लाइसेन्सको लागि ट्रायलको फर्म सम यता सबै बिजी अक्युपाइडै थियौँ। अनि हाम्रो एकजना कस्टमर हुनुहुँदो रहेछ चितवनबाट, म नाम चाहिँ खुलाउँदिनँ होइन। अनि उहाँले चाहिँ अस्तिको दिन पेमेन्ट गर्नुभएछ होइन, अनि त्यो पेमेन्टको स्क्रिनसट पठाउनु भएछ। अनि हामीले चाहिँ मेसेज खोलेर हेर्नै भएको छैन, कतिजनाको रिप्लाईहरू पनि आज बल्ल आयो होला। हामी एकदमै अक्युपाइड भयौँ होइन, तपाईँहरूको गल्ती होइन, हाम्रै गल्ती हो। तर अब के गर्ने है, सबैतिर भ्याउँदा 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 तपाईँहरूको चाहिँ अलिकति तपाईँहरूको पार्टमा हाम्रो कमी कमजोरी भइदियो होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने, के हो पैसा पठाएको स्क्रिनसट हेर्नु पनि यत्रो टाइम लाग्छ, अब हिजो बेलुका पठाएको मैले आज बेलुकासम्म हेरेको छैन यताउता भनेर रिसाउनु भएछ होइन। त्यो एकदमै जायज छ। अनि उहाँले चाहिँ एक दुई कुरा चाहिँ एकदम रुडली कसरी बोल्नु भएछ भने, तिमीहरूको जस्तो किम्ची त मलाई नै बनाउन आउँछ, म घरमै बनाएर पनि खान्थेँ, तर तिमीहरूलाई सपोर्ट गरौँ भनेर हो भन्नुभयो, जुन कुरा हामी एकदमै एप्रिसिएट गर्छौँ होइन। अफकोर्स किम्ची भनेको अहिले आएर नेपालमा एभ्री हाउस होल्डमा बन्छ, तर हामीबाट किनेर खाइदिनु भन्नुभएको चाहिँ हामीलाई सपोर्ट गर्नुभएको हो नि त। अब हामी वुमेन अन्टरप्रिनर्सहरू छौँ होइन। हिजो पनि मैले भनिसकेँ, सिक्किमको दिदी आउनुभएको थियो, उहाँले पनि तिमीहरू जस्तो वुमेन अन्टरप्रिनर्सहरू चाहिँ हामीलाई एकदमै चाहिन्छ भनेर, अनि वुमेन टु वुमेन एउटा उहाँले सपोर्ट गर्नु खोज्नु भएको हामी बुझ्छौँ होइन। तर यस्तो नमिठो गाली गर्नुभएछ कि, अनि मेरो पनि बिजनेस छ, मेरो पनि अनलाइन बिजनेस छ, अब मेरो पनि पाँच छजना स्टाफहरू छ, हाम्रो त खोइ कहिले पनि त्यस्तो हुँदैन यताउता भनेर भन्नुभएको रहेछ। अनि म चाहिँ त्यसमा तपाईँलाई के भन्न चाहन्छु भने, हाम्रो चाहिँ एकदमै स्मल स्केल बिजनेस हो है, त्यस्तो ह्युज बिजनेस पनि होइन। अब लङ टर्ममा होइन, भगवान्को कृपाले हुन्छ, तर अहिलेलाई हामी अस्तिसम्म त अझै तिनजना थियौँ, सबैले अस्तिदेखि कमेन्टमा "वेयर is कमल" भनेर पनि सोध्नु हुँदैछ है। कमल चाहिँ अस्ति जुम्ला गएको थियो, अहिले काठमाडौँ आयो कि आएन थाहा छैन। तर कमलले चाहिँ बिन्दुले किम्ची छोडिसक्यो, किनभने उसले चाहिँ उसको पढाइ सकेर उसले चाहिँ इन्टर्न गर्ने भनेको छ, किनभने एचएम गरेपछि इन्टर्नसिप गर्ने पर्छ होइन। त्यही भएर ऊ चाहिँ आफ्नो बेटर फ्युचरको लागि ऊ कति झन्डै 8-9 महिना काम गर्यो बिन्दुले किम्चीमा। त्यसपछि राम्ररी नै बिदाबारी भएर ऊ आफ्नो ठाउँमा गएर उसले आफ्नो कामहरू गर्दैछ, जबहरू गर्दैछ, इन्टर्नहरू गर्दैछ होइन। अनि अस्ति तिनजना हुँदासम्म चाहिँ अलिअलि भ्याउँथ्यौँ है अस्मी। अहिले आएर चाहिँ कस्तो भयो भने अरू बेला नि भ्याउँथ्यौँ, तर यसपालि चाहिँ ठ्याक्क रुङमाङ किचनको नयाँ मेन्यु लन्चमा म बिजी भएँ होइन, म बिजी भएँ यो मेन्यु लन्चमा। अनि अस्मीको चाहिँ एक्जाम भयो, त्यही भएर अस्मी पनि एकदमै बिजी भयो। अनि त्यसले गर्दाखेरि एक दुई रिप्लाईहरू चाहिँ हामीले गर्नु नपाउँदाखेरि चाहिँ त्यस्तो भन्नुभएछ। अनि मैले चाहिँ के भनेको भने हाम्रो एकदम स्मल स्केल बिजनेस हो होइन, तपाईँहरूलाई नराम्रो लाग्ला। अब झन् उहाँ दिदी त तपाईँ पनि व्यापारी हुनुहुँदो रहेछ होइन, यस्तो कहिलेकाहीँ हुन्छ, सायद हजुरकोमा भएको छैन होला, त्यो एकदम राम्रो हो। तर हुन्छ, हाम्रोमा भइरहेकै हुन्छ। अब सायद म्यानेजमेन्टको कमी कमजोरी हो कि के हो, त्यो सबै मेरै टाउकोमा आउँछ होइन, मेरै कमी कमजोरी हो, मैले म्यानेजै गर्नु सकेको छुइनँ। अब म फेरि बिजनेस स्टुडेन्ट पनि होइन होइन, मलाई कति कुराहरू बिजनेसको आउँदैन पनि होइन, तर गर्नु चाहिँ कोसिस गरिरहेको छु। अनि उहाँलाई चाहिँ मैले अनि होइन म्याम, हजुरलाई चित्तै बुझ्दैन भने हाम्रोमा रिफन्ड पोलिसी पनि छ, के गर्ने भनेर भन्दाखेरि अब उहाँले होइन सामानै पठाइदिनु नि त, म ट्राई गर्छु भनेर भन्नुभएको छ होइन। सो हाम्रो चाहिँ भोलि किम्ची डिस्प्याच हुँदैछ, अनि पर्सिसम्म पाउनुहुन्छ आउट अफ भ्यालीको मान्छेहरूले। अनि त्यही हो, मलाई चाहिँ यस्तो लाग्छ कि हो, एज अ कस्टमर तपाईँहरूले पे गर्नुभएको छ होइन, हामीले भनेको प्राइस तपाईँहरूले पे गर्नुभएको छ, तपाईँहरूले भन्नु पाउनुहुन्छ, तपाईँहरूलाई के भन्छ कम्प्लेनको हरेक बाटो छ, भन्नुहोस्। तर घरमा आमा बाउले छोराछोरीलाई हकारे जस्तो चाहिँ त्यसरी चाहिँ नहकारिदिनु कि अब होइन, अलिकति त्यो त आमाले बच्चाहरूलाई लेक्चर हानेको जस्तो होइन।
आमा बाबाले पनि त्यसरी हकार्नु भएको छैन मलाई।
अन्त त्यो चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि उनीहरू पनि काम गर्नु बसेको हो, अझै ऊ त स्टुडेन्ट मान्छे हो, पार्ट टाइम, खासमा त पार्ट टाइम गर्नुपर्ने हो, त्यही पनि अब फुल टाइमै उसले दिइरहेको छ होइन। अनि अब घरमा त्यो भाइ बहिनीलाई थर्काएको जस्तो, छोराछोरीलाई थर्काएको जस्तो चाहिँ अलिकति स्टाफहरूलाई नगरिदिनु होला। झन् तपाईँहरू पनि बिजनेस रन गर्नुहुन्छ होइन, तपाईँहरूलाई पनि थाहा हुन्छ अब स्टाफहरूसँग कसरी ट्रिट गर्ने, के गर्ने भनेर। सो त्यही भनेर मैले भनेको चाहिँ सबै गल्ती हाम्रै हो, we are extremely sorry। तर यसरी नकराइदिनु कि अगाडिको मान्छेको चित्तै दुखोस् भन्ने खालको होइन। ठ्याक्क पोइन्टको कुरा गर्नु, मलाई यो कुरा चित्त बुझेन, यसमा के गर्नु मिल्छ भनेर भन्नुहोस्, हामी अवश्य विकल्प निकाल्नेछौँ। सो I think त्यति भन्दै तिमीलाई के भन्नु मन छ?
मलाई चाहिँ केही भन्नु छैन। अब के भन्छ, मान्छे जस्तो सुकै उ भए पनि आफ्नो काइन्डनेसले उ गर्नु भन्नुहुन्छ।
सानो यता आउनुहोस्।
अनि मैले चाहिँ स्टार्टिङबाट, मैले त ठुलो स्वर पनि गरिनँ, स्टार्टिङबाट लास्टसम्मै सरी भनेर, मैले त्यो सरी बाहेक उहाँले मलाई केही बोल्नु पनि दिनु भएन।
फेरि आउनुभयो त।
हो, कमन कमन।
अनि
उहाँहरू नै हो, उहाँहरू नै हो अघि किम्ची लाने।
हो ओ आमा, ओ हिँडो हो गयो, ऊ भिडियो खिच्दै जा, भिडियो खिच्दै जा चाँडो।
लु किम्ची लाने उहीँ हो। लु उहाँहरू नै हो है किम्ची लाने। You want to come in my vlog? I want to come in your vlog, show me in your vlog भनेर भन्नुपर्छ उहाँले।
अघि मैले अजयलाई भनेको, ए बाबा भ्लगर हुन्छ खिचौँ न। मलाई चाहिँ त्यहाँ अगाडि गएर खिच्न अप्ठ्यारो लाग्छ के, अनि नाइमा आएर खिच्छ कि अझै आएर खिच्छ कि भनेर बाटो चाहिँ, किनभने यहाँनिर त दिनैभरि बसेको, अब उनीहरूलाई मन पऱ्यो ठाउँ र त बस्यो होइन।
हो, फेरि लाइभ स्ट्रिमहरू गर्नलाई पनि ठिक्क छ नि त, अब धेरै गाडीहरू चल्दैन यहाँ,
अनि गार्डनमा जान्छ बस्छ, ठाउँ ठाउँ टेबल टेबलमा बसेर गरेको थिएन।
ठाउँ चेन्ज गर्दै।
धेरै व्यवसाय पनि गरिदियो बिचरा, खाँदैछ बिचराहरू, यता जान्छ उता जान्छ उता जान्छ, रमाइलो मानेर बस्यो क्या। अनि हाम्रो भिडियो गर्ने ठाउँै छ नि त, ग्रिनी छ होइन।
हो हो। तर मैले चाहिँ अलिक अगाडि थाहा पाएको भए उनीहरूलाई नि म पूर्वेली सेट चखाइदिन्थेँ क्या।
हो मैले सोचेको चाहिँ थिएँ, सोचेको चाहिँ थिएँ, तर मैले के सोचेँ भने थाइल्यान्डको मान्छेले अब के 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 पाउला, अब जस्तो हामीले उहाँको खाना जस्तै त होला।
सोच्नु भएको थियो? स्वाद पाउला?
रियल्ली मैले सोचेको थिएँ, तिनीहरू चारजना थियो, भिडियोको लागि गर्नु राम्रो थियो क्या। तर भोलि पनि आउँछ यिनीहरू, किन भन न, उनीहरू घुमेको घुमाइ छ यतै।
हो
ल
होइन, थाई खानाहरू त अमिलो पिरो, अब हल्का नेपाली साइड के हुन्छ अमिलो पिरो होइन, अब त्यस्तो हुन्छ, सायद आउनुहुन्छ होला।
सानो
सो तपाईँहरू पनि हाम्रो पूर्वेली प्लाटर ट्राई गर्नु भएको छैन भने आउनु होला होइन। एकदमै धेरै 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 माया आइरहेछ कस्टमर्सबाट अनि सब्सक्राइबर्सहरूबाट पनि होइन। अनि
हामी कति रहेछौँ नि पूर्वेली खाना मन पराउने।
कति कति नि
तिमीले पोहोरदेखि भनेको नाइमा, यसपालि पनि अब के गर्ने के गर्ने कुरामै ठ्याक्क जुर्यो यसपालि चाहिँ।
जुर्यो भनौँ न यसपालि चाहिँ। अनि अब त बोजू नाति पनि एलकेजीमा जाने भयो, नातिनी पनि पिजीमा जाने भयो।
ल बधाई छ। त्यो चाहिँ के गर्छ होला मलाई सबैभन्दा त्यो म त सबैभन्दा सुबु के गर्छ होला गर त्यो,
सुबुको छोडिदिनु न, त्यो जान्छ, पढ्छ, खेल्छ, आफ्नो ठाउँमा छ, रुन्छ, मान्छ, एक दुई दिनमा बानी हुन्छ।
तर दाजुकै क्लासमा आउँछ होला मलाई त्यो फेरि
यो आमा र बाउको चाहिँ नि छोराछोरी पढाउँदा दाँतबाट पसिना झर्छ अरे।
पसिना
अब जमाना यति महँगो भयो आमा, दाँतबाट पसिना होइन, दाँतबाट तेल निस्किन्छ आमा बाउको छोराछोरी पढाउँदा।
तेल होइन, खुन झर्छ, खुन झर्छ।
खुन झरेर त किराले खाएको आमा।
होइन होइन, एकदमै गाह्रो छ अहिले, गाह्रो छ।
फेरि
फेरि सास पढेको स्कुल चाहिँ अब होइन, नर्मल्ली हाम्रो चाहिँ डिसिप्लिन पनि त सिकोस् होइन, त्यो हो नि त, सिकेको पनि छ के।
हो हो।
टोइलेटमा गएर हाम्रो सासले हेर्नुपर्छ, ठुलो मान्छेले त्यति गर्न जानेको छैनन्। टक्क सर्ट टोइलेटै गरोस्, फ्लास गरेर अनि भगवान् हर्पिक ल्याएर गरेर ब्रस गरेर पखालेर त्यसलाई आधी घन्टा त्यहाँ लाग्छ। अनि जान्छ हात धोएर फेरि साबुनै चाहिन्छ त्यसलाई, त्यो लिक्विडले धोएर अनि फेरि पेपर चाहिन्छ पुछ्ने, पुछ्यो अनि त्यो डस्टबिनमा हालेर हिँड्छ।
अनि निस्केर हात धुन्छ, साबुन चाहिन्छ। हो
भगवान् मलाई तोएर पनि त्यो स्कुल साह्रै, मैले भनेको थिएँ नि धेरैचोटि नाइमा के अरे त्यो स्कुलमा हाम्रो सासको सबै बचपनको यादहरू त्यहीँ छ है।
हो।
सौभाग्यलाई त्यहीँ लायो भने त्यो पनि त्यस्तै हुन्छ होला नि त होइन। अलि सौभाग्य चाहिँ अलिक छुच्ची छ नि, सासभन्दा छुच्ची छ नि, गरेर हेरेपछि त्यसले त
छुच्ची छ, छुच्ची छ। तर अघिदेखि मैले सोधिरहेको छु क्या, अब अघिदेखि भनिरहेको छु नि, सास पनि अब एलकेजीमा जाने होइन, कुदेर आउँछ आमा म नान टु म्याम म्याम गर्छ क्या। त्यो स्कुल जाने लक्षण देखाउँदैछ त्यसले।
लक्षण छ त्यसले दाजुलाई चाहिँ दुःख दिन्छ कि होइन, त्यही क्लासमा गएर पो बस्छ नि त।
दियोस् बसोस्।
अनि त्यो के अरे
पिजीको फिस तिरेर एलकेजीको पढाइ गर्छ भनेर मलाई केही छैन त्यसमा समस्या।
त्यो किनभने लाला लाला त्यो लाला भनेर यसलाई हैरान।
ठिक छ, अब यस्तै हो सिब्लिङ्स भनेको होइन।
सिब्लिङ्स पनि फेरि अघि तिमीले स्टोरी हालेछौ, कस्तो राम्रो दुईजना के। अनि मैले हेरेँ, अनि त्यहाँदेखि म चाहिँ फेरि ला
सुतेर बुबु खाएको वाला फेसबुकमा कि इन्स्टामा?
ए उयोमा नायो औरा के के छ नि, है लु लु डुङ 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 डुङ, यसले कति फेरि टाइम बिताइदिन्छ, लु डुङ डुङ गर्नु लाउँछ बिचरा सास।
ए इन्स्टाग्राममा। त्यही त। ल साथीहरू के गर्नु हौ, यता पनि उता पनि, यता गर्नु खोज्छु उता फुस्किन्छ, उता गर्नु खोज्छु उता फुस्किन्छ, जति गर्नु खोज्दा नि काहीँ न काहीँ त खुस्किन्छ। अब त्यो यो जवानी है दिवानीमा भने जस्तै बहिनी कहीँ न कहीँ त छुटेगा भन्ने जस्तै हो होइन। अब ठिकै छ, अब यता रेस्टुरेन्टमा ध्यान दिनु खोज्छु किम्ची छुट्छ, किम्चीको रिप्लाई छुट्छ, उता घरमा बच्चाहरूलाई टाइम दियो, यहाँ कन्टेन्ट छुट्छ। अब सबै यस्तै हो साथीहरू होइन। तर जे जस्तै भए पनि चलिरहेछ, राम्रै भइरहेछ। तपाईँहरूले पनि धेरै धेरै माया देखाइदिनु भएको छ। म त एकदमै एकदमै स्पिचलेस। हिजो पनि हाम्रो सिक्किमको दिदी आउनुभएको थियो, नाम भन्दिनँ म होइन, उहाँले पनि धेरै माया एप्रिसिएसन दिनुभयो, कस्तो मजा आयो होइन। अनि ह्याप्पी हार्टको साथ सुतेँ हिजो, आज पनि ह्याप्पी नै छु होइन। सो I think आजको भ्लग चाहिँ यति नै थियो होला, खासै धेरै त के पनि भएन आजको भ्लगमा, तर भोलि चाहिँ हुनेवाला छ। सो भोलि के छ भन्दाखेरि हाम्रो गोले र पाण्डे भाइले चाहिँ रेस्टुरेन्ट खोल्नु लाग्छ बुढानीलकण्ठमा भनेर अस्ति नै भनेको थियौँ। भोलि चाहिँ हामी सबैजनालाई फुड टेस्टिङको लागि बोलाएको छ। सो भोलि चाहिँ गोलेको रेस्टुरेन्टमा हामी फुड टेस्टिङ गर्नेछौँ है त। सो भोलि फेरि भेट्ने बाचाको साथ आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै माया र शुभ सन्ध्या। Bye, thank you for watching.